चुनावमा लडिरहेका उम्मेद्वारहरूमध्ये एकजना हुन् दावा तेन्जी शेर्पा। उनी कालेबुङको 37 नम्बर अलगढा दलपचन्द समष्टिबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको टिकटमा चुनाव लडिरहेका छन्। अप्पर पागङ 16 माइल निवासी दावा तेन्जी शेर्पा एकजना परिचित व्यवसायी अनि सामाजिक कार्यकर्ता हुन्। स्थानीय पागङ गुम्बा हाई स्कुलबाट उच्च माध्यमिकसम्मको शिक्षा आर्जन गरेपछि पुणेबाट उनले +2 सम्मको शिक्षा हासिल गरेका छन्। उनका बाबु एकजना अवकाशप्राप्त भारतीय सेनाका जवान हुन्। तीनजना दाजुभाइ मध्येका उनी घरका जेठा छोरा हुन्। यसैले 2004मा आमाको मृत्युपछि उनले जेठा छोरा हुनुको जिम्मेवारी निर्वाह गर्दै त्यसै समयदेखि व्यवसाय क्षेत्रमा प्रवेश गरेका थिए। सामान्य व्यवसायबाट उठेका उनले सुरुमा विभिन्न निजी कम्पनीहरूमा काम गरेका थिए भने पछिबाट ठेकेदारी काम सुरु गरेपछि उनले यसै क्षेत्रमा सफलता हासिल गर्दै गएका हुन्। उनले सोझै राजनीतिमा प्रवेश नगरे पनि 2019को विधानसभा चुनावदेखि विधायक रुदेन लेप्चाको समर्थनमा अघि आएर वर्तमानमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासित जोडिएका छन्। गाउँमा विभिन्न विकासमूलक काम अनि आवश्यकमा परेकाहरूलाई सहयोग गर्दै सामाजिक कार्यकर्ताको रूपमा आफ्नो अलग्गै छवि बनाएका दावा तेन्जी शेर्पालाई यसपल्ट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले 37 नम्बर अलगढा दलपचन्द समष्टिबाट उम्मेद्वारका रूपमा खडा गरेको छ। उनको उम्मेदवारी अनि आफ्नो समष्टिलाई कसरी अघि लाने भन्ने दिशामा उनको भिजन र एजेन्डा के कस्तो छ त? आजको चुनाव चर्चा दावा तेन्जी शेर्पासित। अहिले हामीले देखायौँ 37 नम्बर अलगढा दलपचन्द समष्टिका उम्मेद्वार दावा तेन्जी शेर्पाको यो परिचय। अब हामी कुराकानी गरिरहेका छौँ। तपाईँलाई धेरै धेरै स्वागत छ।
स्वागत छ, नमस्ते है खोज खबरको भाइहरूलाई।
आराम हुनुहुन्छ?
एकदम हजुर, हजुर।
अहिले चुनावको बेला व्यस्त हुनुहुन्छ सायदै। यो समष्टिमा यो चुनावको टिकट दिनुभन्दा अगाडि निकै विवाद भयो होइन? धेरै विवादपछि दावा तेन्जीले टिकट पाउँदैन भन्ने हल्ला पुरा चलिरहेको थियो। अचानक लास्टमा अवरमा तपाईँको नाम बेलुकी घोषणा भयो। कसरी पाउनुभयो टिकट?
हुन त हामीले जुन प्रकारले एउटा 37 नम्बर समष्टिमा हामीलाई परिवर्तन चाहेको थियो होइन, परिवर्तन भएपछि धन्यवाद छ हाम्रो श्रीमान रुदेन सादा लेप्चा डिस्ट्रिक्ट कमिटीका है, कालिम्पोङ प्रजातान्त्रिक मोर्चाका साथै अनित थापाज्यूलाई। त्यति बेला हामीले परिवर्तनको लहरमा युवा मोर्चा चाहिँ हामीले गठन गरेका थियौँ। त्यस पश्चात हामी फेरि कालिम्पोङको डिस्ट्रिक्ट कमिटीका नै नेतृत्व उहाँको तत्त्वावधानमा 6 जना कोअर्डिनेसन कमिटी पनि बनाइएको थियो र अब हामी पार्टीले सघाउनुपट्टि थियो। एज अ सोसियल वर्कर भएर मैले सघाइरहेको थिएँ है, पार्टीको पछि पनि सघाउने नै छु। र टिकटको कुरा गर्दाखेरि चाहिँ सायदै मलाई त्यस्तो आइडिया भएन होइन, अचानक पार्टीले अब मलाई बोलाएर उहाँले भन्नुभयो कि विधायकज्यूले लु अब तिम्रो नाममा टिकट छ भनेर उहाँले भन्नुभयो मलाई। मलाई त्यस्तो अब आइडिया चाहिँ भएन, अब मान्छेले होइन टिकटको लागि अब के कसो गर्छ, तर हामी अब पार्टी र टिकटको एक्सपेक्टेसन थिएनौँ, तर पनि प्रजातान्त्रिक मोर्चाले हामीलाई त्यो एउटा योग्यको सम्झेर दिनुभयो, विश्वास गर्नुभयो पार्टी प्रेसिडेन्ट र विधायकज्यूले। अब त्यति आइडिया चाहिँ मलाई पनि थाहा छैन है,
पहिला त तपाईँको नाम प्रस्तावमा आएको थिएन खासमा, हल्ला अरूकै नाम आइरहेको थियो।
मेरो आएको थिएन। राइट,
लास्ट अवरमा तपाईँलाई दिनुपर्ने भयो। पार्टीलाई किन त्यो बाध्यता आइपरेको कि दिनुपर्ने कि कस्तो हो?
सायदै त्यो विषय लिएर त म कसरी भन्नु पार्टीलाई आइपर्ने होइन, तर हामीले चाहिँ के मन बनाएको थियौँ भने हामी अब यत्रो जनतालाई 11 महिना हामीले मतलब सेवा गऱ्यौँ र जनताकोबाट हामीलाई एउटा आवाज आयो कि दावा तेन्जीलाई खेप चान्स दिनुपर्छ र अब इनकेस भएन इन्डिपेन्डेन्ट भने उठ्नुपर्छ भाइ भनेर कुरा गर्दाखेरि हामीले इन्डिपेन्डेन्ट मन चाहिँ बनाएको थियौँ। तर अब पार्टी पार्टी नै हो होइन, पार्टीको छत्र छायामा लड्नु र इन्डिपेन्डेन्टमा धेरै फरक पर्छ।
तपाईँलाई टिकट दिइसकेपछि पनि यो जम्मै विवादहरू त साम्य भइहालेको छैन, अझ पनि तपाईँसँगको असन्तुष्ट पक्षहरू छ। यसले तपाईँलाई चुनावमा ड्यामेज गर्दैन?
मलाई नगर्नुपर्ने किनभने 6 जना कोअर्डिनेसन कमिटी बनाउनु भएको छ र हामीले 6 जना कोअर्डिनेसन कमिटीका जति पनि अब शीर्ष नेतृत्वहरू हुनुहुन्छ है, उहाँहरूको हामीले गएर खदामाला पनि गऱ्यौँ। मलाई लाग्छ पार्टी एउटा पार्टीको अन्डरमा, पार्टीको एउटा नेतृत्वमा, पार्टीको संविधानमा बसेपछि त्यस्तो मलाई त्यो खालको कन्ट्रोभर्सी र मलाई आशा छ कि उहाँहरूले मलाई सघाउनु चाहिँ, किन एउटै पार्टी हो हामी।
तपाईँ त एकजना सामाजिक कार्यकर्ता भनेर तपाईँले आफूले आफूलाई चिनाउनु भयो, यहाँ गाउँमा सामाजिक कामहरू पनि गर्नुभयो। यो जम्मै सामाजिक कामहरू गरेको आखिरकार यो टिकट पाउनको लागि थिएछ हो?
हजुर, मैले सामाजिक कार्य काम जुन गरेँ मैले होइन, त्यति बेला मैले गर्दाखेरि टिकटको लागि गरेको होइन। 2017मा पनि मैले गर्दाखेरि त्यसलाई मेरो गाडी जलाइदिएको थियो, स्कर्पियो जलाइदिएको थियो। त्यसलाई मैले तकरिबन 6-7 ट्रक चामल तेल ल्याएर मैले यसरी नै सोसियल वर्क गर्दै थिएँ। त्योभन्दा अगाडि पनि गर्दै आएको।
सायदै मलाई भन्नु नमिल्ला, किनभने एक दिन हाम्रो कालिम्पोङ डेलीका चन्दन परिवारले भन्नुभएको थियो कि दावा चाहिँ यसरी गरेर अलिकति पब्लिसिटी पनि हुन्छ, तपाईँले हेल्प गरिदिनुपर्छ भनेर हामीले लप्चुको नानीलाई पनि गरिदियौँ, हामी कति गरिबको नानीलाई पनि बिहा गरिदिएको छौँ होइन। त्यसरी नै हाम्रो यहाँ त्यो हामी म टिकटको लागि आएको होइन। जब हामीलाई चाहिएको थियो 37 नम्बर समष्टि एउटा परिवर्तन हुनुपर्छ भन्दाखेरि त्यति बेलामा हामीले धेरै शीर्ष नेताहरूलाई पनि हामीले नाम प्रस्ताव गरेको थियौँ कि आइदिनुहोस्, म त एउटा ठेकादार, म व्यापारी एजेन्सी व्यापारै गर्छु भनेर मैले प्रस्ताव राखेर त्यति कतिजना शीर्ष नेताहरूलाई नेतृत्व र नेतृत्वहरूलाई हामीले भन्दाखेरि उहाँ सायदै त्यो समयमा उहाँहरू अनकम्फर्टेबल हुनुभएको थियो होला। र त्यही कारणले गर्दा लास्टमा कस्तो भयो भने हामीले सेवा गर्दै आयो, सेवा गर्दै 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 आएपछि यो स्टेजमा आयो कि लास्टमा बाध्यता पऱ्यो कि अब पब्लिकले पनि एक चान्स तपाईँले उठ्नै पर्छ, गर्नै पर्छ भन्ने हेतुले गर्दाखेरि आजको तारिकमा मैले योभन्दा 3-4वटा स्पिचमा मैले भनेको छु, 6-7वटा मिटिङ भयो, त्यसमा राम्रो योग्यको उम्मेदवार दिनुभयो भने हामी सघाउँछु हामीले हाम्रो पक्षबाट पनि भनेको थियौँ। तर आज पार्टीले केही सोचेर दिनुभयो, टिकटको लागि त होइन।
सामाजिक कामहरूबाट त तपाईँले समष्टिको सेवा नै गरिरहनु भएको थियो होइन, काम गरिरहनु भएको थियो, फेरि राजनीतिमा आउनुपर्ने यो बाध्यता किन?
भन्छ समाजदेखि अब माथि राजनीतिक नै आउँछ होइन। त्यो राजनीतिक पनि एउटा राम्ररी सोची ल्यायो भने तपाईँको एउटा सामाजिक नै हो, एउटा धर्म नै हो। हाम्रो स्लोगनमा के छ भने हामी 80% हामी सामाजिक गर्छौँ, 20% मात्रै हामी पोलिटिक्स गर्छौँ। त्यही कारणले गर्दाखेरि मलाई लाग्छ समाजदेखि नै माथि राजनीतिक आउँछ होइन।
तपाईँले आफ्नो समष्टिलाई कसरी अगाडि बढाउने सोच्नु भएको छ? तपाईँको भिजन के हो, एजेन्डा के हो?
हाम्रो भिजन एजेन्डा चाहिँ कस्तो भने अब सबैभन्दा पहिला त आफै एउटा बिजनेसम्यान भएको कारणले गर्दाखेरि हामीले धेरै सजिलो पर्छ होइन, किन डिपार्टमेन्ट हामी चिनेका छौँ। हामी खोजै आज म एउटा बिङ युथ भएकोले गर्दाखेरि मैले अरू युवाको अब दुःख देखेको छु। 37 नम्बर समष्टिमा धेरै यस्तो खोलाहरू छ जसमा हामीले मतलब बाटो जेसिबी लगाएको छु 4-5वटा। जस्तो रिक्रिसिममा तपाईँको हेर्नुभयो भने आजको तारिकमा त्यति राम्रो 360 डिग्रीसम्म त देखिने जग्गा छ होइन। हामी टुरिज्म हब गर्ने, 37 नम्बर समष्टिको आफ्नै एउटा टुरिज्म ट्राभल्स बनाउने, यहाँ होमस्टेहरू छ, हामी रिभर बेडमा प्रोजेक्ट गर्ने, हामी जुन प्रकारले टुरिज्म हब र टुरिज्म बेसिसलाई लिएर चाहिँ गर्ने भएको छ। हामी
जिटिएबाट त्यो जम्मै थोक सम्भव हुन्छ तपाईँलाई के लाग्छ?
होइन जिटिएबाट सम्भव भए ठिकै छ, नभए ठिकै, नभए हाम्रो आफ्नो प्लान्स एन्ड प्रोजेक्ट हामी गर्छौँ त्यसलाई होइन। जिटिएको जति पनि जसो जिटिए चलाउनु थालेपछि टुरिज्म डिपार्टमेन्ट आफ्नो हुन्छ होइन, अलग्गै उहाँहरूको सेक्सन हुन्छ। र जिटिएबाट काहीँ न काहीँ जति रिलिफहरू आएको हुन्छ, जति पनि प्रोजेक्ट हामी बनाउँछौँ त्यो प्रोजेक्टको आधारमा हामी गर्नेछौँ उहाँलाई
तपाईँको यो भिजनहरू जम्मै यो कार्यान्वयन हुन्छ कि? किनभने विगतमा पनि यस्ता नेतृत्वहरूले यस्ता आश्वासनहरू त देखाएकै हुन्छ होइन, तपाईँको कस्तो छ?
होइन। आश्वासन भन्दाखेरि हामीले 11 महिनामा तपाईँको 11 महिनामा तकरिबन जनताको सेवा गरेर नै हामीले कति प्रोजेक्टहरू बनाइसकेका छौँ। हो भिजन जस्तो पहिलाको विगतको र अहिलेमा धेरै फरक छ। विगतकोले अगाडि राम्रो गरिदिएको भए सायद विगतको नै हुन्थ्यो होला होइन। त जनता यस्तो छ, आज 21 सेन्चुरीको पब्लिक हो। हिजो अमर लामाले भने जस्तो पहिला नेता पढेको त अहिले जनता पढेको छ। त्यही कारणले गर्दा हामी सक्सेस हुन्छौँ। हाम्रोमा आइडियोलोजी छ, भिजन छ, हाम्रो कम्प्याक्ट टिम छ हाम्रोमा।
अब तपाईँ एकजना युवा हुनुहुन्छ, युवाहरूलाई लिएर तपाईँको सोच कस्तो हो?
युवाहरूलाई लिएर म एउटा युवाहरूलाई म खुदै मेरो एउटा म आफै अघि तपाईँलाई भनिहालेँ, जुन जग्गाबाट हामी उठेको थियौँ, हामी स्ट्रगल गरेर उठेको थियौँ, युथको लागि नै हामी आएको। विशेष त युथ भन्नाले गर्दा कसै आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ, उहाँको छोराछोरीले केही राम्रो मार्गदर्शन, केही राम्रो एउटा तपाईँको मतलब चिजलाई अब सक्सेसफुल उसको फ्युचर भयो भने त्यही नै आमा बाउ खुसी हुन्छ। त्यही युथको लागि नै हामी आएको।
युवाहरूको लागि के सोच्नु भएको छ?
युवाको लागि हामीले त्यो अघि भनिहालेँ, तपाईँको इन्कम जेनेरेट कसरी हुन्छ, उहाँको इकोनोमिकल सोल्युसन कसरी हुन्छ होइन। त्यसको लागि नै अघि भने टुरिज्म गर्छ फर्स्ट हामी। यो कन्ट्र्याक्ट त तपाईँको डिपार्टमेन्ट हुने नै कुरा हो यो। त्यहाँदेखि अर्को हामीले हाम्रोमा यस्तो 3-4वटा प्रोजेक्ट छ जसमा तपाईँलाई बादमा भनौँला हामी विषय।
युवाहरूलाई लिएर तपाईँको छुट्टै एउटा योजना छ।
हजुर हजुर छ छ
तपाईँको म पेसासँग पनि आएँ, तपाईँ एकजना ठेकेदार हुनुहुन्छ।
हजुर।
यो दार्जिलिङ पहाडमा जिटिएमा यो कस्तो भइरहेछ भनेदेखि जम्मै ठेकेदारहरूलाई मात्रै यो टिकट दिने, ठेकेदारहरूलाई मात्रै नेतृत्व बनाउने भन्ने खालको नेरेटिभ पनि इस्टाब्लिस भइरहेछ। ठेकेदारलाई मात्रै नेता बनाउनु पर्ने किन जरुरी, के लाग्छ तपाईँलाई?
किन
यसले तपाईँलाई नोक्सान गर्छ कि फाइदा?
होइन, यस्तो हो, ठेकेदारलाई मात्रै किन भन्दाखेरि अब युनाइटेड स्टेट अफ अमेरिका होइन, युएसमा तपाईँको जहिले पनि एउटा प्रेसिडेन्ट जब बनिन्छ त्यो फाइनेन्सियली साउन्ड भएको मात्रै बन्नुहुन्छ, उनीहरू बिलियनर मात्रै बन्नु, ताकि देशलाई करप्ट गर्दैन उहाँहरूले। अब ठेकेदार भन्नाले मैले अर्थात् भन्नु खोजेको निम्न वर्गका नेता हुँदैन, एउटा लिडर हुनु सक्दैन हो, सक्छ, उहाँको पनि सोसियल हुनुपर्छ पहिलो कुरा। तर ठेकेदार किन भन्दाखेरि आजको तारिकमा एउटा त्यो स्तरको नेतालाई बनाउँदाखेरि बिचरा अब एउटा ऊ आफै भरिनु समय लाग्छ, उसले आफ्नो उयो गर्नु सक्छ, नेपोटिजमपट्टि जान्छ। तर वेयर अब ठेकेदार भन्ने बित्तिकै अलिक फाइनेन्सियली साउन्ड हुन्छ, मलाई लाग्छ त्यस्तो फाइनेन्सियली साउन्ड हुन्छ, देशलाई मतलब जग्गालाई केही गर्छ, आफ्नो समष्टिलाई केही गर्छ, नेपोटिजम उनीहरूपट्टि हुँदैन। किनभने उनीहरू आफै फाइनेन्सियली साउन्ड भएकोले गर्दाखेरि अब इक्जाम्पल देखौँ एकछिनको लागि, तपाईँ करोड देखेको मान्छेले उहाँले लाख देख्नु केही फरक हुँदैन, तर लाख देख्दै नदेखेको मान्छेले हजार देख्दाखेरि भोलि करप्ट हुन्छ। त्यही कारणले गर्दाखेरि समष्टिमा चाहिँ आजको तारिकमा सायदै जनताले, म मात्रै होइन, 3-4 जना हाम्रो साथीभाइहरू पनि उठ्नु भएको छ है। त्यही कारणले म फाइनेन्सियली साउन्ड भएकोले गर्दाखेरि चाहिँ समष्टि परिवर्तन राम्रो हुन्छ, करप्टपट्टि जाँदैन। जो देख्दै नदेखेकोले बिचरा अब उहाँले पनि के गर्छ भने, म उहाँ कसैलाई मतलब नराम्रो भन्नु चाहेको होइन, यथार्थको कुरा गर्छ। हामी जे पनि मतलब स्ट्रेट फरवर्ड बोल्छौँ। अब फाइनेन्सियल साउन्ड भएको छ भने चाहिँ उसले केही उसको त्यतिलाई चाहेको होला, स्टाटस र ब्रान्ड चाहेको हुन्छ, त्यसको लागि उसले आफ्नो समष्टिलाई केही गरेर लगेको हुन्छ।
त्यसो हो भने त अलिकति हुने खाने पुँजीपतिहरू मात्रै नै नेतृत्व हुने भयो नि त।
होइन, मैले भन्नु खोजेको त्यो छैन, सोसियलमा हुनुपर्छ। सोसियल एउटा हेर्नुहोस्, मान्छेको दुई हिसाबले चल्छ। एउटा त निम्न वर्गको हुन्छ होइन, उहाँले एउटा ग्रासरुटमा आफ्नो छाप बनाएको हुनुपर्छ, ताकि भोलिको दिनमा गएर उहाँले समष्टिलाई केही गरोस् भनेर। तर उहाँको पनि ब्रान्ड हुनु पऱ्यो नि त, उहाँको छाप हुनु, स्टाटस हुनु पऱ्यो, चिन्नु पऱ्यो। आजको तारिकमा म अग्रिम बधाई दिन चाहन्छु, हाम्रो 4-5 जना हाम्रो क्यान्डिडेटहरू छ है, उहाँहरूलाई अग्रिम बधाई दिन चाहन्छु कि 37 नम्बर समष्टिमा उहाँहरूले अब जितेर जाओस्, म खुदै चाहन्छु। म पनि हुन त त्यस रेसमा छु। तर एउटा कुरा के छ भने आजको तारिकमा कुनै पनि समष्टिमा हाम्रो साथीभाइहरूले भनिन्छ होइन कि हाम्रो 6 जना क्यान्डिडेट छ, 5 जना कहाँको हो, को चिन्दैन भन्ने हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ उहाँहरूले आफ्नो चिज बनाएको छ भने, स्टाटस बनाएको छ भने अभियसली हुन्छ। किनभने आज निम्न वर्गको, म खुदै एउटा निम्न, तपाईँलाई भने निम्न वर्गको हामी एडुकेसन थियो, फाइनेन्सियल साउन्ड थिएन, दुःख गरेर बनेको हामी होइन। तर यहाँ त कस्तो छ भने तपाईँको जुनै जोगी कानै चिरेको।
तपाईँको यो ब्याकग्राउन्ड कस्तो हो, तपाईँको बारेमा अलिकति भनिदिनुहोस् त।
मेरो ब्याकग्राउन्ड चाहिँ यस्तो हो, म बाउ मेरो ड्याड रिटायर्ड आर्मी हो, जिआरको हो, होइन, फर्स्ट इलेभेन जिआरको हो। मेरो आफ्नो भाइ एकजना रिम्बुर्चे हुनुहुन्छ, सन्यास, एउटा सानो भाइ छ रसियामा छ। म एउटा बिजनेसको क्षेत्रमा आफै एजेन्सी हो र मेरो आमा बितेर गएको, खस्नु भएको छ है। र म मेरो ब्याकग्राउन्डको कुरा गर्दाखेरि म त्यो निम्न वर्गबाट उठेको। मैले आज भन्दैछु नि तपाईँको वाइ अब गएर फाइनेन्सियल साउन्ड भन्दाखेरि एकैचोटि हाम्रो भाइहरू माथि उठ्ने बित्तिकै के हुन्छ भन्दाखेरि तपाईँको सक्सेस हुँदैन होइन। भाइहरूले पनि कोसिस गर्नुपर्छ, हामीले त कोसिस गरेको। आजको समयमा समाजमा दिएर मात्रै हुँदैन, तर उसलाई दिएर ऊ कसरी उठ्नुपर्ने हो त्यो सिकाउनु आएको। नत्र भने के थियो आजको तारिकमा शान्तिको जिन्दगी त बिजनेसै थियो नि त होइन। शान्तिको जिन्दगी बिजनेस त हामी किन अब आज पोलिटिक्समा आउनु, पोलिटिक्समा आएपछि अब नाना भातीको कुरा आउँछ, त्यो सुन्नै पर्छ हो।
बिजनेस बढाउनु पोलिटिक्समा आउनु भएको होइन,
म आएको होइन बिजनेस बढाउनु पोलिटिक्समा, नत्र भने त म बिजनेसमा ठिकै थिएँ नि होइन।
पोलिटिक्समा आयो भने अझ बिजनेस बढ्दैन?
त्यो भएन, त्यो बिजनेसको लाइनै अलग हुन्छ, पोलिटिक्सको लाइनै अलग हुन्छ कि त्यस्तो हुन्छ।
तपाईँ समष्टिदेखि बाहेक नि जम्मै यो राजनीतिक चिजहरूलाई, दार्जिलिङको राजनीतिहरूलाई कसरी हेर्नुहुन्छ, तपाईँको सोच कस्तो हो?
हेर्नु, पार्टीको कर्म नै हाम्रो सिद्धान्त भन्ने छ एउटा है। अब यस्तो जसले राम्रो गरेको छ होइन, जुन पार्टीले आफ्नो डेभलपमेन्ट, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट राम्रो गरेको छ, जुन पार्टीले तपाईँको अब जनताप्रति राम्रो काम गरेको छ, समयमा गएर जनताको सेवा नै त धर्म हो, हामी त्यो हिसाबले हेर्छ। जुन नेताले राम्रो गरेको छ अभियसली जनताले सपोर्ट गरेकै हुन्छ।
यो दार्जिलिङको राजनीतिमा नि जिटिएले यहाँको आकाङ्क्षा फुलफिल गर्दैन भनिरहेको अवस्था छ। जिटिएमा पहिला पनि राजनीतिक हस्तक्षेपहरू भएर चलाउनु नपाएको भन्ने कुरा छ, जिटिएमा जानु हुँदैन जानुहुन्छ भन्ने कुराहरू छ। यो राजनीतिक गतिविधिमाथिको चाहिँ तपाईँको कस्तो छ हेराइ भन्ने कुरा नि?
अब जिटिएमा जानु हुँदैन भन्ने त अब जो पहिला अनसन बसेको थियो ल्याउने त उहाँहरू थियो नि त, एमेन्डमेन्ट त त्यो टाइममै गर्नुपर्ने थियो नि त, जति पनि डिमान्डहरू थियो उहाँहरूले चलाउनु भयो होइन। तर चलाएपछि के छ भने उहाँहरूकोमा पहिला स्टडी फोरम थियो, स्टडी फोरम राम्रो राम्रो मान्छे थियो, जस्तो हाम्रो कालिम्पोङ अनुप प्रसादज्यू, हर्कबहादुर थियो। आजको तारिकमा एउटा लिडर भएपछि आफ्नो पछाडि ब्याकग्राउन्ड पनि एउटा तपाईँ स्टडी फोरम राम्रो हुनुपर्छ। त्यो राम्रो भएको कारणले गर्दाखेरि नै सायद जिटिए सक्सेस हुन्थ्यो होला। सायद अब चलाउने मान्छे नै अब त्यही खालको भइदियो कतिजना होइन। म कसैलाई दोषियाएको होइन योबाट पनि। अब जसले राम्रो छैन भने ल्याउनु अगाडि छैन भने त्यो एक्सेप्टै गर्नु हुन्थेन नि जिटिए होइन। जसले अब बिएमडब्ल्यू थाहै छैन उसलाई बिएमडब्ल्यू दिएर के फाइदा छैन। त्यही कारणले मलाई लाग्छ जिटिए पनि राम्रो योग्यको मान्छेले चलाउन सक्छ र डेभलपमेन्ट हुनुपर्छ स्टेट गभर्मेन्टसँग होइन। त्यही कारणले गर्दा कति होला चिज सक्सेस हुनसक्छ।
म फर्केर तपाईँको समष्टिमा आएँ। तपाईँको समष्टिमा झन्डै 6जना उम्मेदवारहरू चुनावी मैदानमा छ होइन, उनीहरूको कम्पेरिजनमा तपाईँलाई भोट किन दिनु?
उनीहरूको कम्पेरिजन भोट किन दिनु भने हामीले अस्ति पनि एकदम स्पिचमा राखेको थियौँ है। अब बाजे बोजूले पुर्खाले भन्थ्यो जुनै जोगी कानै चिरेको भन्ने कुरा गर्थ्यो होइन। अब 11 महिनादेखि त सायद 2017देखि अगाडि सोसियल गर्दै आयौँ। जनताले लु भाइ तपाईँ एकचोटि उठ्नुपर्छ भन्दाखेरि जनताको हितको लागि सेवा गर्नु आएको, हामी पुरानो दावा होइन हो, म फ्युचरको प्रयासको दावा भएर आएको छु। र अब पब्लिकको आफ्नो इच्छा हो, उनीहरूको पब्लिकले अब उनीहरूको विरुद्ध मलाई भोट किन दिनु भनेर उनीहरूले सायदै अब इलेक्सनको आवरमा आएर नोमिनेसन फाइल गर्छ भने चाहिँ त्यो चाहिँ पुर्खाले भन्थ्यो कि जुनै जोगी आए पनि कानै चिरेको भन्ने, सायद मलाई त्यो ट्याग चाहिँ उहाँहरूलाई लाग्छ मलाई।
अनि तपाईँहरूसित यस्तो के छ कि जनताले तपाईँहरूलाई भोट दियोस् भन्ने कुरा नि मेरो?
हाम्रोमा भिजन छ, फर्स्ट एउटा युथ आइकन छ है, युथको इन्सपिरेसन छ, हामी युथहरू छ र तपाईँको हामीले भिजन छ, हामीले समयमा जति पनि सेवा गरेको छौँ है, अब चाहे निम्न वर्गका होस् चाहे किन समष्टिमा आजको तारिकमा पनि हामीले 4-5वटा घर बनाइरहेको छौँ होइन। त्यही कारणले सायद जनताले त्यही हिसाबले नै हामीलाई एउटा आशा गरेको होला सायद। त्यो
अरू दलबाट पनि उम्मेदवारहरू छ, तपाईँको लागि चुनौती कुन दल हो?
चुनौती त मलाई त्यस्तो लाग्दैन, तर पनि अब हामी मतलब लाइटली लिँदैनौँ त्यस्तो।
तपाईँको यो अहिले सामाजिक सञ्जालमा एउटा अडियो भाइरल भइरहेछ यो ठेकेदारको कामहरूलाई नै लिएर, त्यसको वास्तविकता के हो खासमा?
धन्यवाद, तपाईँले मलाई त्यो सोचिदिनु भयो, मतलब होइन सोध्नुभयो त्यसको लागि। त्यो चाहिँ के हो भन्दाखेरि यो तकरिबन तपाईँको 1-1.5 वर्ष अगाडि कुरा हो। त्यति बेला के थियो भन्दाखेरि समष्टिमा एउटै मान्छेले मात्रै काम गर्ने भइसकेको थियो है। त्यो टाइममा समष्टिको अब नेतृत्व पनि त्यही खालको थियो, उहाँले एकै मान्छेलाई मात्रै दिने भएको थियो काम। त्यति बेला दिँदाखेरि के भएको थियो भन्दाखेरि हामीसँग होइन 2-4 जना भाइ थियो, उहाँहरूको त्यो डिपार्टमेन्ट त म मेन्सन गर्दिनँ, त्यो भाइहरूले बिचरा 20-30 हजार खर्च गरेर त्यो काम पास गरेको थियो होइन, काम पास गरिसकेको थियो। अन्त काम पास गर्दा बिचरा उनीहरूले के थियो भने सोसाइटीबाट कहाँबाट पैसा लिएर गरेको थियो। गर्दाखेरि चाहिँ अब हामीले पनि नेतालाई त्यो समयको नेता जो छ उहाँलाई या नेतृगण छ उहाँलाई भनिसकेको थियौँ कि यो काम चाहिँ तपाईँले काइन्डली बिट नगराइदिनुहोस् भनेर, तर बिट गराइदियो। त्यसलाई गरेपछि फेरि हामीले क्यान्सल, हामीले जति पनि टेन्डर हालेको थियो हामीले रिटेन्डर गरायौँ उहाँलाई। रिटेन्डर गर्दा पनि अब फेरि पनि टेन्डर गराइदियो। गर्दाखेरि हामीले रिक्वेस्ट गरेको थियौँ, रिक्वेस्ट गरिसकेर त्यो भाइले अलिकति मसल पावर भएको भाइ नै हो, अब पोलिटिकल लिडरको छत्र छायामा बसेपछि टेर्ने कुरा आएन। त्यही कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ कहीँबाट त्यो विवाद सुरु गरिदियो। गर्दाखेरि अभियसली यसमा कुनै राजनीतिकको शब्द छैन, तपाईँले सोध्नु सक्नु, एउटा ठेकेदारको विषयले हो। मलाई जहाँसम्म लाग्छ यो ठेकेदारको शब्दले गर्दा राजनीतिकमा के इफेक्ट पर्दैन, किनभने म एउटा ठेकेदार छोडेर राजनीतिकमा आउँदैछु होइन, त मलाई जहाँसम्म लाग्छ त्यस्तो इफेक्टिभ भएन। यो चाहिँ अब पहिला विगतको दिन एउटै नेताले एउटै कन्ट्र्याक्टरले चाहिँ भएभरको बोर्डै उसको 37 नम्बर समष्टिभित्र लगाएको कारणले गर्दाखेरि एउटा डेमोक्रेटिक इन्डियामा फन्डामेन्टल्स अफ राइट्सको हिसाबले हामीले बात गरेको थियौँ र त्यो इस्यु बनाइदिएको म त्यो पनि तपाईँको 1-1.5 साल अगाडिको कुरा अहिले ल्याइदिएको। यो तपाईँको इलेक्सनको अवधिमा यस्तो चिज त आउँदै गर्छ। हिजो अस्ति मात्रै मैले हेरेको, तपाईँको बिहानै हेर्नु पाउँदाखेरि अजय एडवर्डले 35वटा मौजा सन्दकपुर मुनि भन्दा थियो, त्यस्तो हो भने त हामी भाइरल गर्नुपर्ने, तर अब गर्दिनँ किनभने राजनीतिक धर्म हो त्यो गर्नुपर्ने। तर मलाई लाग्छ म त्यो कसैको बेइज्जत गरेर म सक्सेस हुन्छु भन्ने त्यो
भनेको यो पुरानो भिडियो अहिले चुनावको बेलामा चाहिँ भाइरल गर्ने काम हुँदैछ भन्नुहुन्छ।
1.5 साल अगाडि कुरा हो। यसमा त्यो पनि अब एउटा पोलिटिक्स विषय लिएर पोलिटिसियनले बोलेको भए फाल्टै कुरा हो, त्यसमा मलाई केही चेन्जेस हुन्थ्यो, च्यालेन्ज हुन्थ्यो। तर त्यो चाहिँ के भन्छ ठेकादारको लाइनमा यहाँ हालेर केही इफेक्टिभ नै छैन त्यो कुरा।
अन्तमा तपाईँले यहाँको समष्टिको मतदातालाई भन्नुपर्ने कुरा केही छ भने भनिदिनुहोस्।
सर्वप्रथम त 37 नम्बर समष्टिमा है लाभा तपाईँको इच्छे सन्दोक, त्यहाँदेखि तपाईँको भुटान हाउसदेखि लगेर रिसापभरि छरेर बसेका जति पनि 37 नम्बर समष्टिका जनताहरू छ है, उहाँहरूलाई म एउटा शुभ सन्देश दिन चाहन्छु कि यसपालिको जिटिए 2022को चुनावमा हामी हाम्रो टिम भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट हामी लडिरहेको छौँ। मलाई आशा छ तपाईँले मलाई साथ दिनुहुन्छ र हरेक 37 नम्बर समष्टिको दुःखमा हामी अगाडि हुन्छौँ, हाम्रो टिम अगाडि हुन्छौँ, सायदै सुखमा नहोला अरे है। त्यही कारणले 37 नम्बर समष्टिको जनताको सेवा गर्नु आएको हामी होइन, हामी कुनै यहाँ कमाउनु आएको होइन, एउटा जनताको एउटा निम्न वर्गको नानी भोलिको दिनमा त्यो स्टेजमा पर्छ र उसको क्वालिफिकेसनमा फाइनेन्सियली साउन्ड छैन भने पनि हामी टपरहरूलाई हामी डब्लुबिसिएसहरू, युपिएससीहरू हामी पढाउनेछौँ। त्यति भन्दा हजुर।
हुन्छ, यो चुनावको व्यस्त समयमा तपाईँले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you भाइ खोज खबरहरूलाई।
हामी यो कुराकानी यहीँ अन्त गर्छौँ। यो चुनाव चर्चा कार्यक्रममा हामी अन्य उम्मेदवारहरूसँग पनि यस्तै कुराकानी लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला खोज खबर।
दैनिक जीवनमा चाहिने हरेक प्रकारका सामानहरू एकै ठाउँमा पाइने कालेबुङको भरपर्दो डिपार्टमेन्ट स्टोर सपर्स जोन। यहाँ चामल, तेल लगायत नानीहरूलाई चाहिने सामग्रीहरू अनि लुगाफाटा, freezer items, imported chips, pasta, imported Cadbury and sweets इत्यादि पाउनुहुनेछ। यति मात्र होइन, यहाँ Korean beauty items, Lakme, Biotique, Himalaya, Lotus जस्ता ब्रान्डेड कम्पनीका कस्मेटिक आइटम पनि उपलब्ध छ। यहाँबाट तपाईहरूले क्याटरिङका सामानहरू पनि लिन सक्नुहुनेछ। सपर्स जोनमा एकचोटि आउनुहोस् अनि बजारको मूल्यसित तुलना गर्नुहोस्। Suppers Zone, Bigwheel Mart near Dambar Chowk, Kalimpong. Contact 7810967430, 8927558687। Maiti Ghar. अब आफ्नो घर परिवारमा कुनै पनि विवाह समारोह भए बेहुलीको निम्ति लुगाफाटा किन्न सिलगढी गइरहन पर्दैन, किनभने छोरी बुहारीका लागि विवाहमा चाहिने हरेक प्रकारका लुगाफाटा कालेबुङको माइती घरमा नै पाइन्छ। यहाँ बेहुलीका निम्ति चाहिने विभिन्न प्रकारका साडी, लेहेङ्गा, गाउन इत्यादि आफ्नो रोजाइ अनुसार पाउनुहुनेछ। यसबाहेक यहाँ आकर्षक कुर्ती, kurti set, bedsheet, suit and shirting आदि उपलब्ध छ। बेहुलीको लुगाफाटा अनि अन्य लुगाफाटाका निम्ति एकचोटि अवश्य सम्झिनुहोस्। Maitighar near Lions Club, opposite Bahadure, Kalimpong. Contact 9832016111।
Minu communication near electricity office, 10 Mile, Kalimpong. कुनै पनि इलेक्ट्रोनिक सरसामानहरूको निम्ति भरपर्दो दोकान Minu communication near electricity office, 10 Mile, Kalimpong. Minu कम्युनिकेसनमा अहिले दसैँको पूजा अफर चलिरहेको छ। तपाईँले यहाँबाट 10,000 भन्दा माथिको फोन किन्नु भए एक महिनाको इन्टरनेटसितै सिम कार्ड अनि एक वर्षको वारेन्टीसहित टेम्पर ग्लास फ्रीमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा अहिले एक्सचेन्ज अफर पनि चलिरहेको छ। तपाईँले आफ्नो पुरानो फोन दिएर सुलभ मूल्यमा यहाँबाट नयाँ फोन लिन सक्नुहुनेछ। यहाँ स्यामसङ, भिभो, नोकिया, ओप्पो जस्ता लेटेस्ट मोडलका फोनहरू उपलब्ध रहेको छ। यहाँबाट तपाईँले होम थिएटर, टिभी, फ्रिज, घडी आदि इलेक्ट्रोनिक सामानहरू पनि सुलभ मूल्यमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा सबै प्रकारका मोबाइल फोन पनि रिपेयरिङ गरिन्छ। यसरी नै टिभी, फ्रिज, होम थिएटर, घडी इत्यादि सामानहरू पनि यहाँ रिपेयरिङ गरिन्छ। कुनै पनि इलेक्ट्रोनिक सामानहरू रिपेयरिङ गर्न परे मिनु कम्युनिकेसनले होम सर्भिसको पनि सुविधा दिनेछ। यसैले इलेक्ट्रोनिक सरसामानहरूको निम्ति सधैँ सम्झनुहोस् Minu communication near electricity office, 10 Mile, Kalimpong. सम्पर्क 9609126006।